हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
Now 320 miles per hour.
हजुर, यहाँ देख्न सक्नुहुन्छ यो रकेटद्वारा चाहिँ अन्तरिक्षमा स्याटेलाइटलाई लगिँदैछ। यसको लागि चाहिँ कम्तीमा 10,000 किलोमिटरदेखि लिएर 36,000 किलोमिटरभन्दा माथि लगिन्छ पृथ्वीको सतहभन्दा। यो चाहिँ 22,000 देखि 30,000सम्म किलोमिटरको लागि चाहिँ फोन जिपिएसको लागि लगिन्छ भने 36,000 किलोमिटरभन्दा माथि यो मौसम सम्बन्धी जानकारी दिने स्याटेलाइटहरूलाई लगिन्छ, अन्तरिक्षमा लगेर राखिन्छ। यसलाई चाहिँ धेरै स्पिडको गतिमा लगिन्छ, करिब 11.2 किलोमिटर पर सेकेन्डको गतिले लगिन्छ। र यो स्याटेलाइटमा चाहिँ सोलर प्यानल जडान गरिएको हुन्छ र यसले सोलर प्यानलबाट पावर लिएर यो स्वचालित हुन्छ।
हजुर, स्याटेलाइट पनि मानव निर्मित एउटा ग्रह नै हो, जस्तै चन्द्रमा जस्तै पृथ्वीको वरिपरि घुम्छ, यसरी नै यो पनि पृथ्वीको वरिपरि घुम्छ। विभिन्न कुराको जानकारी दिनलाई यसबाट चाहिँ माथि भएको सूचनाहरूलाई चाहिँ तल पृथ्वीमा लगेर जानकारी दिने काम गर्छ। मौसम सम्बन्धी, फोन कल, जिपिएस। यो स्याटेलाइटलाई पृथ्वीभन्दा धेरै माथि लन्च गर्नलाई धेरै नै महँगो पर्न जान्छ, धेरै नै खर्चिलो छ। त्यसले गर्दा सबै देशहरूले यसमा सम्भव छैन। हजुर, यो स्याटेलाइटलाई लन्च गरिसकेपछि पुनः समुद्रमा फर्किँदैछ यो पृथ्वीतर्फ, हेर्नुहोला। हजुर, यस्तै यस्तै नयाँ नयाँ जानकारी, खोज अनुसन्धानका विषयमा जानकारी पाउनलाई यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।